Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are going to discuss about use of can and could. Yes, 60 days speaking English course को day 36 लिएर आज म तपाईहरु सामु उपस्थित भएको छु र आजको क्लासमा मैले तपाईहरुलाई क्यान र कुड को प्रयोग कसरी गर्ने भन्ने कुरा सिकाउने छु। किनकि क्यान र कुड को प्रयोग हामीले म्याक्सिमम रूपमा गरिरहेका हुन्छौँ अथवा गर्नुपर्ने हुन्छ इंग्लिश स्पिकिङमा। इंग्लिश स्पिकिङको बेला हामीले क्यान र कुडको राम्रोसँग प्रयोग गर्न जान्यौँ भने हामीले छिट्टै आफ्नो इंग्लिश स्किल इम्प्रुभ गर्न सक्छौँ अथवा राम्रोसँगले इंग्लिश बोल्न सक्छौँ। त्यसै कारणले गर्दा आजको यो क्लास एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला। आजको क्लासतर्फ जानुभन्दा पहिला तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथसाथै आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला भन्दै without any delay let's go to the content. आज मैले तपाईहरुलाई युज अफ क्यान एन्ड कुडको बारेमा सिकाउँदैछु। सबैभन्दा पहिला हामी युज अफ क्यान, क्यानको प्रयोग कस्तो कस्तो अवस्थामा हुन्छ भनेर बुझौँ है त। क्यानको प्रयोग धेरै ठाउँमा हुन्छ, त्यसै कारणले गर्दा हामीले झुकिने। हामीले क्यानको युज गर्न मात्र राम्रोसँग जान्यौँ भने हामीले धेरै इंग्लिश बोल्न सकिन्छ है त। क्यानको प्रयोग खास गरी हाम्रो एबिलिटी जनाउनका लागि, आफ्नो क्षमता जनाउनका लागि गरिन्छ, तर त्यतिले मात्र हुँदैन। क्यानको अरू अरू अवस्थामा पनि हामीले प्रयोग गरिन्छ। हामीले कसैसँग पर्मिसन माग्नु पर्यो, अनुमति माग्नु पर्यो भने पनि हामीले क्यानको प्रयोग गर्छौँ। त्यस्तै गरी हामीले कुनै सम्भावनाका कुरा गर्नु पर्यो, पोसिबिलिटीका कुरा गर्नु पर्यो भने पनि हामीले क्यानको प्रयोग गर्छौँ है। त्यस्तै गरी हामीले प्रस्ताव अथवा कसैलाई रिक्वेस्ट गर्नु पर्यो भने पनि हामीले क्यानको प्रयोग गर्छौँ है त। क्षमता जनाउनका लागि हामीले क्यानको प्रयोग कसरी गर्छौँ त भनेर पहिला सिकौँ है। क्षमता भनेको के हो त भन्दा आफ्नो एबिलिटी हो। एबिलिटी जनाउनलाई कसरी प्रयोग गर्ने भन्दाखेरि I can drive, I can drive भन्यो भने म चाहिँ के गर्छु त, ड्राइभ गर्न सक्छु, गाडी चलाउन सक्छु भन्यो होइन। अब त्यस्तै गरी I can swim, म स्विमिङ खेल्न सक्छु, म पौडी खेल्न सक्छु, मेरो क्षमताको कुरा भयो नि त, एबिलिटीको कुरा हो। त्यसो भन्नु पर्यो भने हामीले क्यानको प्रयोग गर्छौँ। त्यस्तै गरी I can sing a song है, I can sing a song भन्यो भने म गीत गाउन सक्छु, मेरो क्षमता छ, गीत गाउन सक्ने क्षमता छ हो। यस्तो अवस्थामा हामीले यो एबिलिटी भनिन्छ, क्यानको प्रयोग गर्छौँ। अब अरू पनि हामीले गर्न सक्छौँ। I can speak English, यहाँ हेर्नु त, I can speak English, I can speak English, म इंग्लिश बोल्न सक्छु होइन। अब त्यस्तै गरी I can learn English, I can learn English, म इंग्लिश ल्याङ्ग्वेज सिक्न सक्छु हो। यसरी हाम्रो क्षमताको कुरा हो नि त यो त, होइन त, एबिलिटीका कुरा भयो। यस्तो अवस्थामा हामीले क्यानको प्रयोग गर्यौँ। अब त्यस्तै गरी हामीले अर्को के छ त भन्दा पर्मिसन, कसैसँग अनुमति माग्नु पर्यो भने पनि हामीले क्यानको प्रयोग गर्छौँ। कसरी गर्छौँ भने जस्तै can I use your phone, ल हेर्नु त, can I use your phone, के म तिम्रो फोन प्रयोग गर्न सक्छु, हामीले पर्मिसन माग्नु पर्यो होइन। अथवा चाहिँ अझै के गर्न सक्छौँ हामीले, can we come in, ल can we come in, के हामी भित्र आउन सक्छौँ होइन त। यो पनि के भयो त भन्दाखेरि हामीले पर्मिसन मागेको हो नि त कसैलाई होइन। ल त्यस्तै गरी can I sit here, can I sit here, के म यहाँ बस्न सक्छु। हामीले यसरी कसैसँग पनि पर्मिसन माग्नु पर्यो भने क्यानको प्रयोग गर्न सक्छौँ। Can I know your phone number, के म तिम्रो फोन नम्बर जान्न सक्छु, थाहा पाउन सक्छु? Can I speak English? के म इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सक्छु तिम्रो सामु, हैन? अब can I write now? के म यहाँ लेख्न सक्छु? हामीले जेसुकै पनि कसैसँग पर्मिसन माग्नु पर्यो भने can I read this book, जेसुकै पनि हामीले भन्न सक्छौँ। हो, यसरी भन्नु पर्यो कसैलाई यो के म यो गर्न सक्छु भन्नु पर्यो भने पनि हामीले क्यानको प्रयोग गर्न सक्छौँ अथवा गर्नुपर्छ है। त्यस्तै गरी अर्को के छ त? सम्भावना, पोसिबिलिटी। कुनै पनि चिजको पोसिबिलिटी छ, यस्तो हुन सक्छ है भन्नु पर्यो भने पनि हामीले क्यानको प्रयोग गर्छौँ। कसरी गर्छौँ त भन्दा जस्तै it can rain today, it can rain today भनेको आज पानी पर्न सक्छ। यो के हो त? पोसिबिलिटी, सम्भावनाका कुरा। आज पानी पर्न सक्छ भन्नु पर्यो भने it can rain today भनेर हामीले भन्न सक्छौँ है। त्यस्तै गरी अर्कोमा के भन्न सक्छौँ त हामीले? जस्तै this plan can work, this plan can work भनेको यो योजनाले काम गर्न सक्छ भनेको, यो योजनाले चाहिँ काम गर्न सक्छ है भन्न पर्यो भने this plan can work, यस्तो हुन सक्छ भनेर हामीले भन्न सकियो। हामीले के गरियो त? पोसिबिलिटी, सम्भावनाका कुरा गरियो हैन। ल, त्यस्तै गरी अर्को भन्दा the power can go out any time, the power can go out any time. अब हाम्रो बिजुली बत्ती अहिले चाहिँ जान्छ, लोड सेडिङ हुन्छ हुन्छ भन्ने एकदम हल्ला छ नि नेपालमा, हैन? हो, त्यो अवस्थामा हामीले त्यसलाई भन्नु पर्यो भने के भन्न सक्छौँ त? बत्ती जतिखेर पनि जान सक्छ, बत्तीको भरै छैन भन्नु पर्यो भने कसरी भन्न सकिन्छ त हामीले? The power can go out any time, power जतिखेर पनि जान सक्छ। के हो त? पोसिबिलिटीको कुरा हो नि, सम्भावनाका कुरा, नजान पनि सक्छ, तर the power can go out any time भनेको चाहिँ पावर अथवा बिजुली बत्ती जतिखेर पनि जान सक्छ भनेर एउटा के हो त? पोसिबिलिटीको कुरा गर्यौँ नि। हो, त्यस्तो अवस्थामा क्यानको प्रयोग गर्न सक्छौँ। अब अरू अरू पनि भन्न सकिन्छ हामीले, हैन? अब के भन्छ त? बेबी can cry, हैन? बेबी चाहिँ के गर्न सक्छ त? रुन सक्छ। Children can play in ground, बच्चाहरू चाहिँ ग्राउन्डमा खेल्न सक्छन्, हैन? अब यसरी भन्न सक्छौँ हामीले। जेसुकै पनि सम्भावनाको कुरा गर्नु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्न सकिन्छ। जस्तो अवस्थामा पनि तपाईहरुले पनि ट्राई गर्नु होला विभिन्न सेन्टेन्सहरू बनाएर है, यसरी नै। ल, अब अर्को के छ त? हामीले कसैलाई रिक्वेस्ट गर्नु पर्यो भने पनि क्यानको प्रयोग गर्छौँ। अब कसरी रिक्वेस्ट गर्ने पर्यो भने क्यानको प्रयोग गर्छौँ, त्यो म तपाईहरुलाई सिकाउँछु है त। Can you help me, can you help me, के तिमी मलाई सहयोग गर्न सक्छौ भन्नु पर्यो। हो, यस्तो रिक्वेस्ट गर्नु पर्यो भने पनि हामीले क्यानको प्रयोग गर्छौँ। अर्को कसरी भन्न सकिन्छ त भन्दा can you give me that book, can you give me that book, के तिमी मलाई चाहिँ त्यो किताब दिन सक्छौ, हैन? रिक्वेस्ट गरेको हैन त, दिन्छौ, देऊ न, हैन त? यसरी हामीले रिक्वेस्ट गर्दाखेरि पनि के गर्न सकिन्छ त भन्दा क्यानको प्रयोग गर्न सकिन्छ। अब अर्को के भन्न सकिन्छ त भन्दा can we go together, can we go together, के हामी सँगै जान सक्छौँ, जान सक्छौँ भनेर रिक्वेस्ट गरेको यो है। यसरी हामीले केही कुराको रिक्वेस्ट गर्नु पर्यो भने पनि क्यानको प्रयोग गर्छौँ। अब बुझ्नुभयो तपाईहरुले कस्तो कस्तो अवस्थामा क्यानको प्रयोग हुन्छ भनेर। यति कुरा बाहेक अरू ठाउँमा क्यानको प्रयोग हुँदैन, सबै क्यानको प्रयोग हुने भनेको यस्तै हो, यति नै हो। सबैभन्दा के बुझ्नु पर्यो पहिले भन्दा एबिलिटी, कसैको क्षमता, आफ्नो अथवा अर्काको क्षमताको बारेमा कुरा गर्नु पर्यो भने क्यानको प्रयोग गर्यौँ। जस्तै मैले त यहाँ I I I भनेर मात्र बनाएँ सेन्टेन्स, हैन? जस्तै he can drive भन्न पनि सक्छौँ, सी can drive भन्न पनि सक्छौँ है। त्यस्तै गरी we can swim भन्न नि सक्छौँ, They can sing a song भन्न नै सक्छौँ। हामीले यहाँ जोसुकैलाई लाएर पनि सेन्टेन्स बनाउन सक्छौँ। एउटा कुरो हामीले कहिल्यै बिर्सिनु नहुने के हो भन्दा क्यानको पछाडि हामीले जहिले पनि V1 को प्रयोग गर्नुपर्छ। जहिले पनि क्यानको पछाडि V1 को प्रयोग गर्नुपर्छ, किनकि क्यान भनेको मोडल एक्जुलरी भर्ब हो। मैले बारम्बार भन्दै आइरहेको छु, मोडल एक्जुलरी भर्बको पछाडि हामीले जहिले पनि भर्ब 1 कै प्रयोग गर्नुपर्छ, अरू गर्न पाइँदैन है। त्यसै कारणले गर्दा क्यानको पछाडि जहिले पनि मैले यहाँ हेर्नु त जहाँसुकै पनि भर्ब 1 को प्रयोग गरेको छुइनँ त, काहीँ मैले अरूको प्रयोग गरेको छु छैन नि हो। जहाँसुकै पनि हामीले भर्ब 1 कै प्रयोग गर्नुपर्छ है क्यानको पछाडि। क्यान अथवा कुड अथवा सुड अथवा वुड, will, स्याल जति पनि हाम्रो मोडल एक्जुलरी भर्ब छन् तिनीहरूको पछाडि हामीले जहिले पनि भर्ब 1 कै प्रयोग गर्नुपर्छ है त। ल अब हामीले म के भन्दै थिएँ भन्दा एबिलिटीको कुरामा हामीले क्यानको प्रयोग गर्यौँ। त्यस पछाडि पर्मिसन माग्नु पर्यो कसैलाई भने पनि क्यानको प्रयोग गर्ने, अनि पोसिबिलिटीका कुरामा र रिक्वेस्टको कुरामा सम्भावना है, अनुमति र कसैलाई प्रस्ताव अथवा अनुरोध गर्नु पर्यो भने पनि हामीले क्यानको प्रयोग गर्छौँ है त। ल तपाईहरुले अब यो क्यानको प्रयोग बुझ्नुभयो भने अब तपाईलाई म कुडको प्रयोग बुझाउँछु। अब कुडको प्रयोग पनि बुझिसकेपछि तपाईहरुले बल्ल क्यानलाई पनि फेरि बुझ्न सक्नुहुन्छ, रि गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई कुडको बारेमा सिकाउँछु। कुडको बारेमा सिकाइसकेपछि ए भनेर अनि यी दुईटालाई कम्पेयर गर्नुभयो भने बल्ल तपाईले बुझ्नुहुन्छ है। अब हामी दोस्रो नम्बरमा हामीले कुडको प्रयोग कसरी गर्ने अथवा कस्तो कस्तो अवस्थामा गर्ने भनेर सिक्नेछौँ है। कुड पनि एउटा एबिलिटीकै कुरा आउँछ, तर के आउँछ त भन्दा पास्ट एबिलिटी, विगतको क्षमता भन्ने अर्थ दिन्छ कुडले, तर अरू अरू अवस्था पनि हामीले कुडको प्रयोग गर्छौँ है। अब म तपाईहरुलाई सिरियली सिकाउने छु है। सबैभन्दा पहिला हामीले हेरौँ त विगतको क्षमता अथवा पास्ट एबिलिटीको कुरा गर्नु पर्यो भने हामीले कुडको प्रयोग गर्छौँ। जस्तै म यस्तो थोक गर्न सक्थेँ, म उस्तो थोक गर्न सक्थेँ, म यो गर्न सक्थेँ भन्नु पर्यो भने हामीले, अथवा ऊ यस्तो थोक गर्न सक्थ्यो भन्नु पर्यो भने कुडको प्रयोग गर्ने। जस्तै कसरी गर्न सकिन्छ त भन्दा I could swim, I could swim भन्यो भने म पौडी खेल्न सक्थेँ भन्ने अर्थ दिन्छ। अब यसैको पछाडि हामीले when I was 5 years भनौँ भने I could swim when I was 5 years भन्यो भने जब म 5 वर्षको थिएँ त्यति बेला चाहिँ म पौडी खेल्न सक्थेँ भन्ने अर्थ थियो, हैन त? I could swim when I was 5 years भन्यो भने जब म 5 वर्षको थिएँ त्यतिखेर म के गर्न सक्थेँ त? पौडी खेल्न सक्थेँ। तर I could swim मात्र भन्यो भने नि म विगतको समयमा स्विमिङ खेल्न सक्थेँ भन्ने अर्थ दिन्छ। यसरी अब अघि हामीले क्यानको प्रयोग गर्दाखेरि के गरेका थियौँ? क्यानमा भन्दा I can swim भन्दा म पौडी खेल्न सक्छु, I can write म लेख्न सक्छु, I can speak English म इङ्ग्लिस बोल्न सक्छु। अब यसैको ठाउँमा चाहिँ के गर्यौँ त भने जस्तै ल कति आई गर्नु होइन, ल he गर्यौँ, he could speak English, ऊ चाहिँ के गर्न सक्थ्यो त? इङ्ग्लिस बोल्न सक्थ्यो। He could speak English, ऊ इङ्ग्लिस बोल्न सक्थ्यो, तर अहिले त बिर्सेछ क्यार, बोल्न सक्न छोडेछ भन्नु पर्यो हो, त्यो सेन्समा भन्नु पर्यो भने, अथवा विगतको समयमा म यस्तो थोक गर्न सक्थेँ अथवा ऊ यस्तो थोक गर्न सक्थ्यो भन्नु पर्यो भने हामीले कुडको प्रयोग गर्छौँ। जस्तै अर्को के हुन सक्छ त सेन्टेन्स भन्दा, जस्तै we could run fast, we could run fast भनेको चाहिँ हामी छिट्टो छिटो दौडिन सक्थ्यौँ, अहिले चाहिँ सक्दैनौँ। अब यसैलाई हामीले चाहिँ छिटो छिटो दौडिन सक्थ्यौँ कहिले भन्दा when we were 10 years, 10 years. We could run fast when we were 10 years भनेको चाहिँ जब हामी 10 वर्षका थियौँ त्यतिखेर हामी चाहिँ के गर्न सक्थ्यौँ त? छिटो छिटो दौडिन सक्थ्यौँ। हो, यसरी हामीले पास्ट एबिलिटी, विगतको क्षमताको बारेमा भन्नु पर्यो भने हामीले के गर्दा रहेछौँ त भन्दा कुडको प्रयोग गर्दा रहेछौँ एक नम्बरमा है। ल अब अर्को के छ त? पोलाइट रिक्वेस्ट पनि छ नि त हाम्रो। हो, पोलाइट रिक्वेस्टमा चाहिँ अब हामीले फेरि कुडको प्रयोग कसरी गर्न सक्छौँ त्यो हेरौँ है त।
Could you help me please? Could you help me please भनेको चाहिँ कृपया तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ। अघि चाहिँ can you help me, can you help me मात्र भनेको थियौँ हामीले, प्लिज लगाएको थिएनौँ होइन। Can you help me भन्दा चाहिँ के तिमी मलाई सहयोग गर्न सक्थ्यौ अथवा के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ, अलिकति ठाडो भाषामा थियो भने यहाँ चाहिँ could you help me please भनेको चाहिँ कृपया के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भन्नु पर्यो भने हामीले कुडको प्रयोग गर्नु। हेर्दै पोलाइट रिक्वेस्ट भनेको विनम्र अनुरोध, कसैलाई विनम्रताका साथ भनिन्छ नि हामीले, प्लिज यो गरिदिनुहोस् न, कृपया यो गरौँ न, प्लिज भनेर हामीले रिक्वेस्ट गर्छौँ नि। हो, इङ्ग्लिसमा त्यसरी रिक्वेस्ट गर्नु पर्यो भने कुडको प्रयोग गर्नुपर्छ। Could you help me please, कृपया तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले क्वेसन मार्क है पनि गर्न सक्छौँ। अब जस्तै अर्को इक्जाम्पल हेरौँ न त फेरि बुझ्नलाई है। जस्तै के भन्न सक्छौँ हामीले भन्दा could you repeat that please? Could you repeat that please? कृपया तपाईँ फेरि दोहोऱ्याउन सक्नुहुन्छ, कृपया तपाईँ फेरि चाहिँ दोहोऱ्याउन सक्नुहुन्छ होइन। केही कुरा कसैले भन्दैछ हामीले बुझेन, त्यसलाई अनुरोध गर्नु पर्यो, फेरि दोहोऱ्याउनुहोस् न, मैले बुझिनँ भन्नु पर्यो भने के गर्नु पर्यो त? Could you repeat that please अथवा please could you repeat that पनि भन्न सकिन्छ। प्लिजलाई अगाडि राख्न पनि सकिन्छ है त। ल, यसो गरेर हामीले सेन्टेन्स बनाउन सकिन्छ पोलाइट रिक्वेस्ट गरेर कुडको प्रयोग गरेर है। ल, अर्को एउटा हेरौँ न त। Could I use the bathroom? Could I use the bathroom? के म बाथरुम युज गर्न सक्छु भनेर हामीले एकदम नम्र भएर कसैलाई सोध्नु पर्यो। हामी कहीँ बाटोमा हिँड्दैछौँ, जाँदैछौँ, अब हामीलाई चाहिँ बाथरुम जानुपर्ने भयो, अर्काको बाथरुम युज गर्नुपर्ने भयो। Can I use your bathroom भन्दाखेरि त ठाडो भाषामा भने जस्तो भयो नि त, के म यो बाथरुम प्रयोग गर्न सक्छु भन्दा चाहिँ भने जस्तो भयो। तर यसैको ठाउँमा could I use the bathroom भन्यो भने चाहिँ म तपाईँको बाथरुम एकछिन प्रयोग गर्न सक्छु होला कृपया भनेर विनम्र भए जस्तो हुन्छ के कुडको प्रयोग गर्दा। त्यसै कारणले हामीले कुडको प्रयोग गर्छौँ। हामीले पोलाइट रिक्वेस्ट गर्नु पर्यो भने कुडको प्रयोग गर्छौँ। ल, अब हाम्रो अर्को छ त के भन्दा लेस पोसिबिलिटी, सम्भावना तर अति कम सम्भावना छ भने चाहिँ हामीले त्यसमा पनि कुडको प्रयोग गर्छौँ है। लेस पोसिबिलिटी भनेदेखि कम सम्भावना। अघि हामीले चाहिँ क्यानको प्रयोग गर्दा अलिकति बढी सम्भावना हुन्थ्यो। It can rain today भन्यो भने आज पानी पर्न सक्छ, अलिकति बढी सम्भावना भयो। तर त्यसकै ठाउँमा हामीले चाहिँ के भन्न सक्यो त भन्दा जस्तै it could rain today, it could rain today भन्यो भने चाहिँ आज पानी पर्न सक्छ होला नै हो। यसको पनि क्यानको पनि it can rain today भन्दा पनि पानी पर्छ होला, यो पनि पर्छ होला, तर कुडले चाहिँ अलिकति थोरै सम्भावना, it could rain today भनेको चाहिँ सम्भावना थोरै भएको कुरा गर्दाखेरि चाहिँ हामीले कुडको प्रयोग गर्छौँ यसमा चाहिँ पोसिबिलिटीमा चाहिँ है त। ल, अर्को छ they could come late tomorrow. ल, टुमोरो पनि थप्ने, they could come late tomorrow, तिनीहरू भोलि चाहिँ ढिलो आउन सक्छन्, तिनीहरू चाहिँ भोलि ढिलो आउन सक्ने सम्भावना छ, तर अलिकति थोरै थोरै आउन सक्छन् होला भनेर अलिकति थोरै सम्भावनाका कुरा, लेस पोसिबिलिटीका कुरा गर्नु पर्यो भने हामीले कुडको प्रयोग गर्ने है। They can come late tomorrow भन्न पनि सकिन्छ हामीले, तर अलिकति सम्भावना चाहिँ ढिलो आउन सक्ने सम्भावना हाई हुन्छ त्यसमा त्योभन्दा। तर हामीले त्यसै ठाउँमा they could come late tomorrow भन्यो भने चाहिँ तिनीहरू आउन सक्ने ढिलो आउन सक्ने सम्भावना चाहिँ अलिकति न्यून भएको अवस्था हुन्छ है। हो, जस्तै अब एउटा तपाईँहरूलाई बुझाउँछु एउटा सेन्टेन्स है। We could win the game, हामीले चाहिँ गेम जित्न सक्छौँ अथवा जित्न सक्छौँ होला भन्यो होइन, पोसिबिलिटी जित्छौँ होला, तर कुड आइसकेपछि के भयो त हामीले थोरै लेस पोसिबिलिटी, थोरै सम्भावना छ, जित्न सक्ने सम्भावना थोरै छ भन्नु पर्यो भने we could win the game भन्नु। अब we can win the game भन्यो भने चाहिँ हामी जित्न सक्छौँ भन्ने कुरा हुन्छ, पोसिबिलिटी धेरै कुरा हुन्छ। तर कुड लाउने बित्तिकै हामीले जित्न सक्छौँ भन्ने पोसिबिलिटी सम्भावना चाहिँ कम हुन्छ, जित्ने सम्भावना कम भयो। त्यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। ल अब अर्को लास्टमा छ हेर्नु त, सल्लाह अथवा सुझाव अथवा सजेसन दिनु पर्यो भने पनि हामीले कुडको प्रयोग गर्छौँ। कसैलाई हामीले सजेसन दिनु पर्यो भने पनि कुडको प्रयोग गर्छौँ। कसरी गर्छौँ त भन्दा जस्तै you could try again, you could try again भनेको तिमी फेरि गर्न सक्छौ, सजेसन, तिमी फेरि गर्न सक्छौ, तिमीले गेम हार्यौ हैन, you lost the game, तिमी गेममा हार्यौ, you could try again हैन, you fail the exam, तिमी इक्जाममा फेल भयो भने के भन्न सक्छ त, you fail the exam, don't worry, you could try again, तिमी फेरि ट्राई गर्न सक्छौ, तिम्रो के बिग्रेको छ र हैन। हो त्यसरी हामीले सजेसन दिनु पर्यो भने पनि कुडको प्रयोग गर्छौँ। सम्झिरहनु है, तपाईँहरूले पनि कसैलाई सजेसन दिनु पर्यो, केही गर्नु पर्यो हैन। ल मैले तपाईँहरूलाई क्लास लिँदा लिँदै चाहिँ के भयो त, मैले बिगारेँ हैन, म पनि बिगार्न सक्छु हो। त्यो अवस्थामा तपाईँहरूले के भन्न सक्नुहुन्छ त मलाई, don't worry हैन, don't worry, you could try again, फेरि तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ त, ट्राई गर्न सक्नुहुन्छ। हो त्यसरी चाहिँ हामीले भन्न सक्छौँ, भन्नु पर्यो भने, सजेसन दिनु पर्यो भने। अब अझै अर्को सेन्टेन्सले तपाईँहरूलाई म बुझाउँछु है त। We could visit next year, next year. हामी साथीहरूसँग सामु कुरा गरिरहेका छौँ है, के कुरा गरिरहेका छौँ त भन्दा यो वर्ष हामी घुम्न जान्छौँ भनेको जानै पाइएन भनेर कसैले भन्यो हैन। अब त्यसो भन्छ भने अब हामीले चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो, सजेसन, सुझाव, कसैलाई सुझाव दिनु पर्यो त्यो मान्छेलाई भने हामीले के भन्न सक्छौँ त भन्दा we could visit next year, don't worry हैन, हामी अर्को वर्ष पनि घुम्न सक्छौँ नि भनेर यी सल्लाह हो यो हैन। अब अर्को वर्ष पनि हामी घुम्न सक्छौँ। अब we can visit next year भनेर चाहिँ हामी अर्को वर्ष घुम्न सक्छौँ भन्ने कुरा भयो। तर यसमा चाहिँ we could visit next year भन्यो भने चाहिँ यो चाहिँ के भयो त, एउटा सजेसन, सल्लाह दिनु परेको खण्डमा चाहिँ हामीले कुडको प्रयोग गर्ने हो क्या। कसैलाई चाहिँ होइन don't worry, न चिन्ता नगर न, we could visit next year, हामी अर्को वर्ष जान सकिहाल्छौँ नि, हो त्यसरी भन्नु पर्यो भने हामीले कुडको प्रयोग गर्छौँ। अर्को हामीले के भन्न सक्छौँ त भन्दा she could study more to improve. Improve. ल हेर्नु त, she could study more to improve हैन त। She could study more to improve भनेको चाहिँ उनले चाहिँ आफ्नो स्टडीलाई इम्प्रुभ गर्नका लागि के गर्नुपर्छ त, मोर स्टडी मोर गर्नुपर्छ। के गर्नुपर्छ त, धेरै पढ्नुपर्छ भनेर सल्लाह, सजेसन। हामीले कसैलाई सल्लाह दिनु पर्यो। कसैको छोराछोरी चाहिँ के छ, ल मानिलिउँ कसैको छोरी पढाइमा अलिकति कमजोर छ, अब हामीले उसको बाबासँग भन्नु पर्यो तपाईँको छोरी अथवा उनीले चाहिँ आफ्नो स्टडीलाई इम्प्रुभ गर्नका लागि अलिकति बढी पढ्नुपर्छ भन्नु पर्यो भने हामीले कसरी भन्न सक्छौँ त भन्दा she could study more to improve, she could study more to improve. उनले चाहिँ आफ्नो स्किल इम्प्रुभ गर्नका लागि के गर्नुपर्छ त, स्टडी मोर गर्नुपर्छ भन्दा धेरै पढ्नुपर्छ। यो चाहिँ हाम्रो कसैलाई चाहिँ सजेसन भयो, सल्लाह भयो। हो यसरी हामीले अर्कालाई सल्लाह दिँदा पनि हामीले कुडको प्रयोग गर्छौँ। ल हामीले कस्तो कस्तो अवस्थामा कुडको प्रयोग गर्दा रहेछौँ त, एउटा पास्ट एबिलिटी, विगतमा चाहिँ यस्तो त गर्न सक्थेँ अथवा कसैले यस्तो त गर्न सक्थ्यो, म यस्तो गर्थेँ, म यस्तो गर्न सक्थेँ भन्नु पर्यो भने हामीले कुडको प्रयोग गर्यौँ। त्यस्तै गरी अर्को के छ, विनम्र अनुरोध, कसैलाई पोलाइट रिक्वेस्ट गर्नु पर्यो, could you help me please, के मलाई तपाईँले चाहिँ कृपया सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले कसैलाई रिक्वेस्ट गर्नु पर्यो भने कुडको प्रयोग गर्यौँ। त्यस्तै अर्को लेस सम्भावना अथवा लेस पोसिबिलिटी, थोरै सम्भावना भएको ठाउँमा पनि हामीले कुडको प्रयोग गर्दछौँ। It could rain today भन्यो भने आज पानी पर्छ होला, पर्न सक्छ है, तर सम्भावना अलिकति कम, कुड लाग्ने बित्तिकै कम सम्भावना। It can rain today भन्यो भने चाहिँ आज पानी पर्छ, निकै सम्भावना हुन्छ भने लगभग पर्छ भन्ने हुन्छ क्या, कन्फर्म गरे जस्तै हो। It can rain today भनेपछि आज पानी पर्छ, पर्न सक्छ आज पानी, तर पर्न सक्छ यो कुड लागेपछि अलिकति थोरै सम्भावना भयो।
त्यस्तै गरी कसैलाई सल्लाह, सुझाव, सजेसन दिनु पर्यो, तिमी यसो गर्न सक्छौ, तिमी उसो गर्न सक्छौ, तिमी यसो गर न त भन्नु पर्यो, अथवा तपाईँहरू यसो गर्नुहोस् न त भन्नु पर्यो भने, अथवा हामी यसो गरौँ भनेर कसैलाई सल्लाह दिनु पर्यो भने, सजेसन दिनु पर्यो भने पनि हामीले कुडको प्रयोग गर्छौँ। तपाईँहरूले बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भने स्क्रिनसट लिनु होला अथवा कपीमा नोट गर्नु होला र यसरी पढ्नु होला, फेरि पनि पढ्नु होला। तपाईँहरूले यदि आज मैले सिकाएको क्यान र कुडको बारेमा राम्रोसँग बुझ्नुभयो भने आफ्नो इङ्ग्लिस स्पिकिङलाई इम्प्रुभ गर्न सक्नुहुन्छ, इङ्ग्लिस नलेजलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। कसरी भन्दा तपाईँले क्यान र कुडको प्रयोग बुझिसकेपछि तपाईँहरूले निकै बोल्न सक्नुहुन्छ नि त, होइन त? हो, त्यो कारणले पनि तपाईँहरूले यो बुझ्न एकदमै जरुरी छ है त, बुझ्नै पर्छ। ल, ओके, how was the video? आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? मैले तपाईँहरूलाई क्यान र कुडको कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ, कसरी युज गर्ने त हामीले क्यान र कुडलाई भनेर सिकाएँ नि मैले तपाईँहरूलाई, होइन? तपाईँहरूलाई आजको भिडियो निकै हेल्पफुल लाग्यो होला, किनकि मैले तपाईँहरूलाई आज निकै मजाले सिकाएको छु क्यान र कुडको प्रयोगको बारेमा, है त? ल, ओके, आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट गरिदिनु होला, साथसाथै तपाईँहरू जस्तै अरू साथीहरूलाई सेयर पनि गरिदिनु होला। त्यस्तै गरी मेरो यस युट्युब च्यानललाई तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, bye. Keep learning, keep supporting and keep growing. Thank you so much.